प्रदेश सरकार म तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त कसले भने
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ नि तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन, त्यो लेखेको छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?
तपाईँलाई भनिसके, तपाईँ नेपाल सरकारभन्दा ठुलो मान्छे तपाईँ होइन।
यो मैले नीतिगत भ्रष्टाचारको कुरा गर्दैछु। म प्रदेश सरकार र केन्द्र सरकारलाई पनि भन्न चाहन्छु, कुनै पनि कार्यक्रम गर्ने हो भने नगरपालिकाको, नगर सरकारको, स्थानीय सरकारको सहमतिमा, स्थानीय सरकारको रोहबरमा हाम्रो अनुमति लिएर गर्नुपर्छ। योजना माथिबाट पठाउने, कहाँ कार्यान्वयन गर्ने है, अनि त्यो कार्यान्वयन भयो कि भएन, कति भयो, केही थाहा नहुने हामीलाई चाहिँ। त्यसो भन्दा किन चाहियो त यो अफिस? बन्द गर्दा भइगयो नि। त्यसले गर्दाखेरि केन्द्र सरकारले लगाउने बजेट, प्रदेश सरकारले लगाउने बजेट, सम्पूर्ण कुरा नगर सरकारलाई सोधेर हाम्रो अनुमतिमा, हाम्रो सहमतिमा, हाम्रो तपाईँको छैन योजनाको ब्याङ्कमा राखेर, अभिलेख राखेर गर्नुपर्छ, गरिनुपर्छ। म त्यस्ता सम्पूर्ण योजनाहरू रोक्नेवालामा छु जुन योजना मेरो थ्रुबाट आएको छैन, आउँदैन, त्यो सम्पूर्ण कुरा रोकिन्छ। हामीलाई थाहै छैन, एउटा छैन तपाईँको ढुङ्गा पनि नटिपाए भनेको ठाउँमा डोजर लगाएर खनेर चाहिँ नि काम गरिराखेको छ। अनि किन गर्यो भने प्रहरी पठाउँदा त भरे त प्रदेश सरकारको योजना पो भन्छ। खोइ त हामीलाई सोधेको, खोइ त एकद्वार प्रणाली भएको, के को लागि बनाएको त यो, के को लागि चाहियो त मेयर, के को लागि चाहियो उपमेयर, के को लागि चाहियो त नगरपालिकाको कार्यालय? त्यसले गर्दाखेरि त्यो एकद्वार प्रणाली नभएको कारणले पनि मेरो आपत्ति हो। नीतिगत रूपमा केन्द्र सरकार र चाहिँ प्रदेश सरकारमा बस्ने मान्छेहरूले भ्रष्टाचार गरिरहेका छन्। यहाँ कतिपय योजनाहरू म सोध्छु, यो योजना के भयो भन्दा कम्प्लिट भइसक्यो भन्छ। वडा अध्यक्षलाई सोध्छु, थाहा छ थाहा छैन भन्छ। मलाई पनि थाहा छैन, वडालाई पनि थाहा छैन, कस्तो खालको योजना कसले गर्नु खोजेको, के को लागि गरेको, कमिसन खानलाई, भ्रष्टाचार गर्नलाई गरेको। यो सम्पूर्ण संरचना भत्काउनुपर्छ।
उहाँले चाहिँ यो केन्द्र र प्रदेशबाटै चाहिँ भ्रष्टाचार भइरहेछ भन्नुभयो। भ्रष्टाचार भइरहेको तपाईँकै नगरमा भ्रष्टाचार भइरहेछ भने तपाईँ अगाडि बढ्नुहोस् न, यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, किन रमिता हेरेर बस्नु भएको छ? कसैले मुद्दा लाउनु छ भने लाउनु, कसैलाई के गर्नु छ गर्नु।
यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू, यो कुराको उत्तर दिइहाल्छु। त्यही भएर मैले रोक्दैछु, रोक्छु म,
हुन्छ हुन्छ, मेयर साहबको कुरा पनि सुनौँ
त्यस कारणले
रोक्छु म।
एकैछिन छोटकरीमा।
रोक्नुहोस्, तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले रोक्न सक्नुहुन्छ,
नगर सरकारलाई बाइपास गरेर आउने जुनसुकै योजना, जुनसुकै योजना नगर सरकारलाई
एकैछिन मन्त्रीज्यू, एकैछिन।
तर सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, तपाईँ धरान नगरको मेयर मात्रै हो भन्ने कुरा तपाईँले ठेक्का राखेर बोल्नुपर्छ।
बाइपास गरेर जुनसुकै आउने योजना म रोक्नेवालामा छु। नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार
हुन्छ
र
सुन्नु न,
हुन्छ, तपाईँहरू
म चाहिँ
नेपाल सरकार
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो मुलुककै ठुलो मान्छे हो भनेर तपाईँ कल्पना नगर्नु।
भन्नुहोस् न, ठिक छ, ठिक छ, ठिक छ, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्,
तपाईँहरू दुवैजनालाई धेरै धेरै
यो
ल
धेरै
मुलुककै ठुलो मान्छे हो भनेर
तपाईँहरूले गर्नुहोस्,
धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई।
तपाईँले कल्पना नगर्नु।
तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोल्नुहोस्, काम
तपाईँहरूलाई
आगामी कामहरू
गर्नुहोस्, त्यति
हो, तपाईँले
समन्वयमा अगाडि बढौँ।
भयो भने हुन्छ।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अन्य पालिकामा गर्न सक्नुहुन्छ, अन्य पालिकामा गर्न सक्नुहुन्छ, तर धरान उपमहानगरपालिकामा त्यो हाम्रो समन्वय बिना, हाम्रो तपाईँको छैन, हामीलाई जानकारी नभए हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
तर तपाईँ प्रदेश सुन्नुहोस्, तपाईँ नेपालको संविधानभन्दा बाहिर तपाईँ होइन। तपाईँ भन्नुहोस्, नेपालको संविधानभन्दा माथि तपाईँ हुनुहुन्न। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम
तपाईँहरूलाई म एउटा कुरा, तपाईँलाई
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
गर्नुपर्छ। होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्,
मेयर साहब,
फेरि पनि बहसमा
तपाईँ
मुखले बोल्न त सबैले जान्दछ नि।
आउँछौँ। धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनमा यही रोकौँ।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नु? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार कहाँ भयो भन्ने देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त अधिकार हो त्यो।
एकछिन म यहाँ पब्लिकलाई सोधौँ ल,
किन रमिता हेरेर बस्नु?
एकैछिन यही रोकौँ।
एकछिन एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिक, पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जतासुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि।